Hey guys, good evening, welcome back to my new vlog. तपाईहरु एकदम सन्चै हुनुहुन्छ होला। I hope म पनि एकदम सन्चै छु, आरामै छु। यति बेला भनेको साँझको 9 बजिसकेको छ। आजको भ्लगिङ भिडियो 9 बजे स्टार्ट गरिरहेको छु। चट्टसँगले नुहाइधुवाइ गरेर बालसाल कटिङ गरिसकेपछि मैले भनेको आज एकदम ढिला खाना खानुभन्दा पहिला यो भिडियो सुरु गरिरहेको छु। साँझको 9 बजेर पनि टाइम केही समय गइसकेको छ। आज भनेको धेरै दिनपछि म रुममा बसेर यो भिडियो सुट गरिरहेको छु। आजको विषयवस्तुतिर लागौँ सिधै। आजको विषयवस्तु भनेको अहिले भनेको पछिल्लो दिनमा केही 2-3 हप्तादेखि यता यो महिनाभित्रको हल्ला नेपालमा पहिला टिकटक बन्द भएको थियो। नेपाल सरकारले टिकटक बन्द गरिसकेको थियो र टिकटक बन्द भएर पनि अहिले सञ्चालनमा आइसकेको छ। एग्रिमेन्ट भइसकेपछि सम्बन्धित निकायसम्म सरकारवालासँग सरकारले केही सहमति र केही एग्रिमेन्ट भइसकेपछि अहिले टिकटक नेपालमा सुचारू छ। तर पछिल्लो चरणमा केपी ओली सरकारले पनि टिकटक जस्तै सोसल मिडियाहरू युट्युब बाहेक फेसबुक विशेष त प्राथमिकतामा भनेको अहिले चर्चामा बजारमा हल्ला भनेको फेसबुक बन्द हुने निकै हल्ला चुलिएको छ। जताततै धेरै दिनदेखि यता फेसबुकको न्युजहरू धेरै आइरहेको छ। त्यसपछि यससँगै इन्स्टाग्राम, वाट्सएप र ट्विटर समेत बन्द हुने खतरा देखिएको छ। तर तत्काललाई भने नेपाल सरकारले केही दिनभित्रै, अब भोलि पर्सिभित्र मात्रै, यो हप्ताभित्रै फेसबुक नेपालमा बन्द हुने कुरा निकै चर्चामा आएको छ। सायद फेसबुक बन्द भयो भने धेरै मान्छेहरूलाई घाटा लाग्छ। जस्तै धेरै किसिमका मान्छेहरू छन्। अहिले फेसबुकबाट धेरै मान्छेहरूले आफ्नो आय आर्जनको स्रोत पनि बनाएको छ भने धेरै मान्छेहरूले, व्यापारीहरूले अनि अन्य क्रिएटरहरूलाई त अवश्य घाटा लाग्छ नै, उनीहरूलाई चिन्ता पनि हुन्छ। धेरै मान्छेहरूको दिन गुजारा भनेको सोसल मिडियाबाट चलेको छ। अहिले फेसबुक, टिकटक, युट्युब, इन्स्टाग्राम यी चिजहरूबाट धेरै इन्कम गरिरहेका छन् र राम्रो क्रिएसन कन्टेन्टहरू पनि बनाइराखेका छन्, समाजमा राम्रो मेसेज पनि छोडेका छन् भने केही त्यसबीचका नराम्रो फेसबुकको कमेन्ट बक्समा, त्यसपछि पोस्टहरूमा, अरूको पोस्टहरूमा जो आफ्नो मन लाग्दैन, जो मान्छे आफ्नो विपरीत छ, जो चाहन्न, त्यो मान्छेहरूको अन्तिम तहसम्म गएर मान्छेले सीमा नागेर नै छाडा शब्दहरू प्रयोग गरेर कमेन्टमा गाली गर्ने गर्थ्यो र मन परेको मान्छेलाई नेपालमा अहिले भनेको भगवान नै मान्ने ट्रेन्ड चलेको छ। धेरै किसिमका मान्छेहरूलाई यसरी पनि सरापेको छ भने कतिपय मान्छेहरूलाई भगवान जस्तै पूजा गर्ने स्थितिसम्म पनि ल्याएका छन्। यी मान्छेहरूलाई पनि अहिले चिन्ता हुन सक्छ, किनभने उनीहरूले अन्तिम केही उपाय नलागेपछि सोसल मिडियामा, पोस्टमा, हरेक चिजमा कमेन्ट बक्समा आएर गाली गरेर उनीहरू सन्तुष्ट हुन्थ्यो होला सायद लाग्छ मलाई। अनि यिनीहरूको पनि अहिले लगभग बर्बादी हुने जस्तो स्थिति देखिएको छ। तर तपाईहरूको विचारमा के लाग्छ कमेन्टमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। तर मेरो विचारमा भनेको टिकटक जस्तै फेसबुक, इन्स्टाग्राम अनि ट्विटर र वाट्सएप लगायतका एप्सहरू बन्द भयो भने सबैभन्दा त नेपाल सरकारले नियमन गर्नु एकदम जरुरी हो र यो जो गलत प्रवृत्तितिर, गलत संस्कारतिर मान्छे गइराखेको छ, यो स्थितिलाई भनेको नियन्त्रण गर्नुपर्छ। नियन्त्रण भयो भने सही चिजहरू आउँछ र गलत चिजहरू कम हुँदै जान्छ। तर नेपालमा भनेको 90% अहिले सोसल मिडियामा गलत मान्छेहरू प्रयोग गर्छन्। गलत मान्छेले गलत चिजहरूको प्रयोग गर्न थालेपछि सायद नेपाल सरकारलाई पनि बन्द गर्ने स्थिति आएको हो। तर बन्द नहुन सक्छ र बन्दको हल्ला भने धेरै ठुलो छ। केही दिनको लागि जबसम्म फेसबुक सम्बन्धित मेटाका विशेष मान्छेहरूसँग केही एग्रिमेन्ट भयो भने, सम्झौता भयो भने बल्ल फेसबुक पनि टिकटक जस्तै केही समयको लागि होल्ड हुन सक्छ। तर सदाको लागि बन्द भयो भने नेपाल सरकारलाई पनि घाटा छ। हामी सबै मान्छेहरूलाई, फेसबुक प्रयोगकर्ताहरूलाई भने निकै निराशा हुनेछ। तपाईहरुलाई कस्तो लाग्छ? मलाई लाग्छ नेपाल सरकारले बन्द गरे पनि नियमन गर्छ र मोनिटाइजको अवस्था नेपालमा हुन सक्ने र केही नियमन गर्यो भने नेपाल सरकारलाई पनि फाइदा हुने किसिमले गर्न सक्छ। र निकट भविष्यमा यो बन्द होला नहोला अझै यो दिन पुगेको छैन, तर बन्द भयो भने, त्यो स्थिति आयो भने केही दिनपछि अवश्य पनि खुल्छ होला जस्तो लाग्छ। I hope आजको भिडियो भनेको फेसबुकको बन्द हल्ला कस्तो हो, वास्तविक बन्द हुन्छ या हुँदैन, यही क्वेसन सबैको मनमा लागिरहेको छ। सायद मेरो मनमा पनि यही थियो र यही बन्द हुन्छ या हुँदैन त्यहीको प्रतीक्षामा सबैजना हेरिरहेका छन्, सबैजनाहरू विरोध पनि गरिरहेका छन्। सायद बन्द भए पनि केही समय मान्छेहरू एकदम अल्पत्र पर्नेछन् र बन्द भएन भने त त्यो राम्रै भइहाल्यो। I hope तपाईँलाई कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँहरूलाई यो न्युज सायद सुनिसक्नुभयो होला र यो नसुनेकाहरूलाई पनि यो सूचना हुनसक्छ, त्यसैले मैले यो भिडियो बनाउन गइरहेको थिएँ। आजलाई यति नै, मेरो विचार यस्तै भयो, तपाईँहरूको विचार पनि यस्तो हुनसक्छ। भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Thanks for watching, bye, thank you, good night.